कहाँ हो बाबु तिम्रो घर भन्दाखेरि मैले मेरो तारुका हो भन्यो भने गोरु जुधाउने ठाउँ हो भनेर मलाई चिन्छ।
मैले गोरु जुधाउनु सुरु गरेर 40 सालबाट।
कडा प्रतिस्पर्धा सुरु भइसकेको छ।
सकेसम्म तपाईँहरू घाइते नहुनुहोस्।
अहिले नेपाल टपको गुरु यही हो।
गोरुको भिडन्त जारी छ।
आज चाहिँ अब नेपाल टप गोरुसँग जुधाउनु लाग्यो कि यो नेपाल टप भनेर। जित्छ भनेर ल्यायो, नसके भाग्छ के गर्ने होइन? हार्छ भने पनि जानी जानी ल्याउँदैन कसैले।
गोरु भाग्ने क्रममा केही व्यक्तिहरूले घाइते बनाएको प्रत्यक्ष उदाहरणहरू छन्। त्यसकारणले हामी सकेसम्म सुरक्षित बसेर घाइते नभइकन।
आज माघ 1 गते चाहिँ सयौँ वर्ष अगाडिदेखि नै गोरु जुधाइ कार्यक्रम चल्दै आएको रीतिरिवाज एउटा मान्दै आएको माघी पर्वको रूपमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 देखि तारकेश्वर गाउँपालिका कटरबोट पाटासम्म हामीले गोरु प्रतिस्पर्धाको लागि पूर्व तयारी भएर आएका छौँ।
मेरो नाम झमबहादुर मगर, मेरो गोरुको नाम अबिरे।
मेरो सुवास थपलिया, गोरुको नाम कोप्रे।
म सुदर्शन प्रधान, यहाँका स्थानीय।
नमस्ते, मेरो नाम जनक राजगिरी।
पदम गुरुङ हो मेरो नाम।
तारकेश्वर 3 बासीगुडाबाट भोजबहादुर भण्डारीको काले गोरु र दल्छी 8 धादिङका कृष्णप्रसाद अधिकारीको गोरुको बीचमा अहिले निकै चर्को प्रतिस्पर्धा भइरहेको यहाँले देखिराख्नु भएको छ।
खास भनेको त हामी गोरु हो, मान्छे चाहिँ अब पशु भए बनिरहेछ अहिलेसम्म चाहिँ है। अब किनभने यस्तो पशुलाई जुधाएर हुन त यिनीहरू त अब अहिले भर्खर ल्याएर जुत्ता भने जुत्छ नि त, त्यही भएर त नि गोरु राखिदियो कि।
माघ महिनाको पारिलो घाममा यहाँहरूलाई मनोरञ्जन दिन दुई गोरुहरू तल्लीन रहेका छन्।
ए यो त धेरै अघि 1700 सालदेखि अगाडिबाट सुरु। हाम्रो यहाँ बजाई राजा हुनुहुन्थ्यो अरे, अनि उहाँलाई यहाँ भान्जा आउनु पऱ्यो। भान्जा आउनु हुँदाखेरि नि यहाँ ल अब चाहिँ भान्जालाई के स्वागत गर्ने त भन्दाखेरि गोरु जुधाएर देखाउनु भनेर त्यति बझाइ राजाले गोरु जुधाएर देखाएर सर त्यो सालबाट सुरु भयो भनौँ।
धादिङको धौले गोरु, त्यसै गरी तारानाथ अधिकारी तारकेश्वर 2को तारे गोरु मैदानमा प्रवेश गराइदिनु होला।
अनि यसले अब एक दुई सालभन्दा टिक्दैन यो, अब बुढो भइसक्यो यो, अब धेरै साल जुधिसकेको कुरो हो यो।
अब केही समय यी दुई गोरुहरूले हामीलाई भरपुर मनोरञ्जन प्रदान गर्नेछन्।
टप चाहिँ होइन, टप चाहिँ अर्को हो, त्योसँग चाहिँ जुन्ने चाहिँ गोरु हो। यो जितेछ, जम्मै जितेर आइरह, जित्यो सिनियरलाई जितेछ। 3 वर्ष भयो, 5 ताल जितिसक्यो, 5-6 ताल जितिसक्यो।
पहिला ठाउँ ठाउँमा जुधाउँथ्यो गोरु, त्यो 40 सालमा जुधाउँदा चाहिँ ठाउँ ठाउँमा जुधाउँथ्यो गोरु। त्यति बेला यो समितिहरू थिएन, अहिले समिति भयो, यहाँ एक ठाउँ जुधाउने सबै भएको गोरुहरू यहाँ एक ठाउँ जुधाउने, यस्तो चाहिँ धेरै परिवर्तन भयो सर।
अहिलेसम्म प्रतियोगितामा कयौँ ठाउँमा जितेर आइसकेको छ, हारेको भन्ने छैन। अब आज प्रतिस्पर्धा गर्दाखेरि खेल मैदानमा नगइकन हार जित थाहा हुँदैन, आजसम्म चाहिँ हारे भन्ने छैन।
बाँसेमुढाको काले गोरु, गङ्गालाल श्रेष्ठको गोरुहरू अब मैदान प्रवेश गर्नुहुनेछ।
गोरुहरूको बीचमा कडा प्रतिस्पर्धा सुरु भइसकेको छ।
6 वर्ष भइसक्यो जुत्ता, वर्षको एकचोटि जुताउने हो। अब चाहिँ 2 सालसम्म जुत्ला, अब त्यहाँबाट जुत्दैन होला।
मान्छेहरू पहिला यहीँकै वरिपरिका व्यक्तिहरू आउँथे भने पछिल्लो क्रममा चाहिँ भनौँ न हरेक ठाउँ ठाउँबाट चाहिँ यहाँ आउने गरेको छ। आजभोलि चाहिँ हरेक ठाउँहरूबाट नेपालको 77वटै जिल्लाहरूमा चाहिँ यसले पहिचान बोकिसकेको छ, हरेकमा थाहा भइसकेको छ। त्यो हुनाले चाहिँ मनोरञ्जन लिनको लागि चाहिँ हरेक क्षेत्रहरूबाट चाहिँ यहाँ आउने गरेको छ र पहिला हेरी चाहिँ मान्छेको आवत जावत चाहिँ कम भएको हो।
मान्छेहरू पोहोर घाइते त भयो, यही समितिहरूले बेहोर्दै दियो। गोरु भाग्ने क्रममा चाहिँ अपाङ्गहरू भयो, गोरुलाई चाहिँ त्यस्तो बाखाइन सर, बाखाइन। यो चाहिँ अहिले 2 वर्ष 3 वर्ष हुन्छ यसले। यो गोरु त होइन, मैले गोरु जुधाउने सुरु गरेर चाहिँ 40 सालबाट।
यिनीहरूले नि ट्रेनिङ दिन्छ, यसले एकदम ट्रेनिङ दिन्छ के। अब यसलाई जुताइरहने अनि ट्रेनिङ भएपछि मात्रै काम गर्दो रहेछ कि यिनीहरूले नि। अब जुत्नलाई ट्रेनिङ पाइसकेको छ यिनीहरूले चाहिँ।
यहाँका स्थानीय व्यक्ति जनकराज ढुङ्गानाको नेतृत्वमा चाहिँ यो कार्यक्रमलाई चाहिँ एकीकृत रूपमा चाहिँ एकै ठाउँमा चाहिँ जुधाएर चाहिँ यसलाई चाहिँ नेपालमा मात्र नभई विश्वमा चिनाउने हिसाबले चाहिँ अगाडि लगियो।
अब यो अहिले यो टप गोरु खहरेबाट आयो, कुरा बुझ्नु भएन त। अब धादिङबाट आउँछ, ढकोटबाट आउँछ, धेरै ठाउँबाट आउँछ सर यहाँ गोरु जुधाउँछ। पुरस्कार क नम्बर, ख नम्बर, ग नम्बर यस्तो तरिकासँग दिन्छ पुरस्कार। समितिले यस्तो अब समितिको हातमा सर होइन, समितिले अब अलि त्यही त हो नि, छनु त बजेट थुप्रो छ, अब उनीहरूले कता कता के के गर्छ यताउति मिलाएर टाकाटुक्का हामीलाई त बढिदियो भने अब क नम्बर गोरुलाई 10,000, 8,000, 6,000, ख घतिर त 2,000 पाउँछ सर।
यो हाम्रो यो नीलकण्ठ धादिङदेखि लिएर यता फ्याक्से, जामुनी, धुसिनीबाट लिएर यो डाँडाबसा, गैरीबसा है, त्यहाँबाट अनि खानी कौसिनी भन्ज्याङ सिम्लेदेखिको मान्छे यहाँ आउँछन्।
पैसा दिन्छ भनेर होइन सर, हाम्रो 10,000ले के हुन्छ र सर अब होइन। अब मेरो 5-7 बोरा चामल खाछ, अन्डा खाछ, तेल खाछ, त्यो त एउटा आफ्नो गाउँघरको पहिचान नछोडौँ भन्ने हिसाबले मात्रै हो।
रमाइलो त मान्छेलाई कस्तो भने मोबाइलमा रमाउँछन् होइन। अब गोरु कसले भएर सोध्नु, कसले जोत्नु, हिलो हान्छ ओर्छ, ट्र्याक्टर जोत्यो, सर सुटेट बुटेट भयो, बजार गयो, बाइक चढ्यो।
पोहोर 22 हल गोरु थियो, अहिले 14 हल आयो। कुरा सुन्नु, वर्षैपछि कर्मसँग घट्दै आयो। कुरा बुझ्नु भएन, लोभ होला भन्ने डर भयो। कुरा बुझ्नु भयो, अब म यति दिन्छु भने भाडा ल्याउने, यहाँ जुधा रमाइलो गर नि छैन। हाम्रो यहाँ जम्मा 2-3 हल गोरु छ, यहीँ हाम्रो यहीँ खेतबारी जोत्ने अनि यो मारेर त्यहाँ जुधाउने चाहिँ यहाँ 2-3 हल गोरु छ सर जम्मा।
तारकेश्वरको गौरवलाई जोगाइराख्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो।
अब म गोर्खामा मनोकामना गएको, अब त्यहाँ 1 लाख रे सर गोरु जुधा देखायो 1 लाख प्रति, यो क ख भन्ने केही छैन, प्रत्येक किसानको गोरुलाई 1 लाख।
त्यही भएर गोरु पाल्न किसानलाई हौसला दिनु पर्यो के।
किसानको सोचे अनुसार भएन किसानलाई।